गरेको काम सफल भएर जाओस्, उहाँहरूको पनि नाम उच्च भएर जाओस्। हाम्रो पनि यो बाटोहरू जति पनि हामी 30-30 घरहरू कति छौँ उनीहरूलाई पनि सफल भएर जाओस्। अनि हाम्रो पार्टीका हाम्रो सुप्रिम अजय एडवर्डज्यू उहाँको पनि भाग्य राम्रो भएर जाओस्। उहाँहरूलाई हामीले एकदम दिलो ज्यानले सपोर्ट गर्नेछौँ पछि पछिसम्म भनिकन यो म नरिवल फुटाउँदैछु। हाम्रो जति पनि यहाँ पार्टीहरूको हाम्रो इच्छा, हाम्रो चाहनाहरू चाहिँ पुरा भएर जाओस् है।
र आज 12 तारिक फेब्रुअरी मार्चको दिन हामीले हाम्रो गाउँमा धेरै अगाडिदेखिको हाम्रो माग थियो। यो एउटा किनभने यो अल्टरनेटिभ बाटो हो, यो मामुली बाटो होइन भनौँ। अब धेरै वर्षदेखि हामीले पार्टीको अग्रजहरू भनौँ, अहिले नेताहरूलाई हामीले धेरै ज्ञापनहरू चढाउँदै गयौँ। प्रशासनिक क्षेत्र ब्लकमा पनि हामीले चढाएकै हो, तर अहिलेसम्म कुनै कसैको नजर नपरेको भनौँ। माथिको बाटो त अलरेडी त्यो पुल एकदम ड्यामेज भएर अहिले हाम्रो समस्या एकदमै अप्ठ्यारोमा छ। कारण यहाँबाट हामी रोडमा निक्लिनु पर्दा हामी माथिको माथिको हामी धेरै परिवार छौँ। हामीलाई 2 किलोमिटर जस्तो चाहिँ हामीले बिमारीहरूलाई काँधमा बोकेर लगेर जानुपर्छ रोडसम्म निकाल्न। यो कुरो हामीले धेरै पार्टीको नेताहरूलाई पनि हामीले राखेकै हो, तर अहिलेसम्म कसैको नजर नपरेको यो गाउँ भनौँ त अब गाउँै एउटा नन्दुलाल गाउँ ठुलो भएको कारणले हामी यो 20-25 घरहरू हामी एकदमै जोखिममा पनि छौँ। हेर्नु, भल पहिरोहरू पनि त्यस्तै हाम्रो आइरहेको छ। यो यही छेउ मुनिकै बाटोहरू पनि लगिसक्यो र अहिलेसम्म हाम्रो एउटा कम्युनिकेसन रोडको चाहिँ हामीलाई एकदमै प्रब्लम थियो भनौँ। हामी जुनै कुरा पनि लिएर एउटा रासिन चामल ल्याउनु पनि हामीले 2 किलोमिटर जस्तो बोकेरै ल्याउनुपर्छ, बोक्नेलाई 100 रुपियाँ दिनै पर्यो, यस्तो अवस्था थियो। तर आज हामीले हाम्रा सम्मानीय हाम्रो अजय एडवर्ड सर है, उहाँले हामीलाई उहाँसम्म विशेष त म धन्यवाद चाहिँ सबभन्दा हाम्रो मिरिक हाम्रो मेरो भतिज पर्सन र उहाँको टिम, उहाँको सहकर्मीहरू, मित्रहरू, मेरो भाइ भतिज छोराहरू, उहाँहरूलाई धन्यवाद दिन्छु। कारण हाम्रो मागहरू चाहिँ माथि केन्द्र हाम्रो अजय एडवर्ड सरसम्म पुर्याइदिनु भयो। यसकारण चाहिँ हामी नन्दुलाल गाउँको वासी भनौँ, यस क्षेत्रमा जो चाहिँ हामी भिक्टिम हामी थियौँ, उहाँहरूले चाहिँ हामी धन्यवाद, एकदमै मुरी मुरी धन्यवाद हामी दिन चाहन्छौँ। कारण आज बाटोको उद्घाटन हुनु गइरहेको छ। एकैचोटि हामी ठुलो बाटो हामीलाई भनेको होइनौँ, तर केही हदसम्म हाम्रो यो क्षेत्रलाई नजरसम्म ल्याइदिनु भयो, यसैको लागि पनि हामी मुरी मुरी धन्यवाद। समय लाग्ला, हामी पर्खिनेछौँ, अलिक यसलाई हामी आफै श्रमदान गरेर हामी गर्नेछौँ। जे होस् हामीलाई सम्झिदिनु भयो, यो क्षेत्रलाई पनि दुःख रहेछ है भनेर हामी यो नन्दुलाल गाउँको भिक्टिम परिवारहरू भनौँ, अब हामी भिक्टिमै हो। यहाँ 2-3 घर त पहिरोले लगेर हामी गइसकेको छ। यो गाउँ नै जानेवाला अवस्थामा पनि आज रोड कनेक्टिभिटीको लागि हामीलाई एउटा सानो भए पनि प्रयास गरिदिनु भयो। यसको लागि हामी नन्दुलाल गाउँको सम्पूर्णवासी, म पनि पहिलाको पञ्चायत मेम्बर भएको नाताले हामी मुरी मुरी धन्यवाद दिन्छौँ। विशेष गरी हाम्रो मिरिक क्षेत्रका हाम्रो प्रशान्त भतिजको टिम है, उहाँको सहकर्मी र उहाँसँग हामी जोडिनेछौँ र भविष्यसँग पनि जोडिनेछौँ भन्दै अब यो मेरो एउटा धन्यवाद ज्ञापन चाहिँ यो सानो कुरा यहीँ राखेँ।
विशेष गरेर हामी थर्बु नन्दुलाल गाउँवासी, यो तल्लो भेगको जति पनि हाम्रो गाउँवासी छौँ, विशेष गरेर सम्पूर्णको तर्फबाट हाम्रो आइजिजिएफ टिमका हाम्रो अजय सरलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि धेरैवटा पार्टीहरूद्वारा यहाँनिर यो बाटोको निम्ति हामीले प्रयास गरेको थियौँ, तर पनि आजसम्म कसैको नजर नपरेको खण्डमा हामीलाई हाम्रो माथि अजय सरकोबाट जुन एउटा यो ड्रेनको निम्ति सरसामानहरू उपलब्ध गराइदिनु भएको छ, यसको निम्ति हाम्रो यो नन्दुलाल गाउँको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद छ। साथै हाम्रो मिरिकको हाम्रो प्रशान्तजी, हाम्रो लाजु सर, हाम्रो सुमन साथी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। किन भन्दाखेरि उहाँहरूले उहाँहरूको जोडमा नै आजको दिनमा यहाँनिर यो नालीको सरसामानहरू हामीलाई उपलब्ध गराइदिनु भएको छ र आगामी दिनमा पनि हामी यसरी नै उहाँहरूसँग जोडेर सधैँभरि उहाँहरूको साथ दिन्छौँ भन्दै मेरो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।